जय श्री राधे, जय श्री कृष्ण, राधे श्याम है त हजुरहरू सम्पूर्णलाई मेरो तर्फबाट। आज म अनि भाद्र महिनाको 22 गते चन्द्रग्रहण लाग्ने भन्ने तिथिमिति र केही जानकारी गराउन गइरहेकी छु। गल्ती त्रुटिहरू भएको ठाउँमा मलाई क्षमा गरिदिनु होला र बोल्दै जाँदाखेरि अनि शब्द अनि यो बाणीमा केही अशुद्धता हुनसक्छ, त्यसलाई सुधारेर सुनिदिने कोसिस गर्नुहोला भन्न चाहन्छु। र भिडियोलाई स्किप नगरिकन सुनिदिनु होला। अनि केही सानो कुरा पनि हजुरहरूलाई कतै नसुनेको कुराहरू पनि हुनसक्छ, त्यसैले स्किप नगरिकन सुनिदिनु होला र गल्ती त्रुटिहरू भएको ठाउँमा क्षमा गरिदिनु होला। बाणी अशुद्ध भएको ठाउँमा अनि सुधारेर सुनिदिनु होला है त। विक्रम सम्वत 2082 साल भदौ महिनाको 22 गते आइतबार 2025 सेप्टेम्बर 7 तारिकका दिन रात्रिकालीन समयमा चन्द्रग्रहण लाग्दैछन्। जुन ग्रहण लाग्दैछन् त्यस ग्रहणलाई खग्रास चन्द्रग्रहण भनिन्छ। औँसीका दिन लाग्ने ग्रहणलाई सूर्यग्रहण भनिन्छ भने पूर्णिमाको दिन लाग्ने ग्रहणलाई चन्द्रग्रहण भनिन्छ। 2082 साल भाद्र महिनाको 22 गते आइतबार भाद्र शुक्ल पूर्णिमा तिथि हो। 2025 सेप्टेम्बर 7 तारिकका दिन। अब यस दिन चन्द्रग्रहणको समय के कस्तो रहेको छ हेरौँ है त। रात्रिकालीन समयमा स्पर्श समय राति 10:11 देखि ग्रहणको प्रारम्भ हुनेछन् भने ग्रहणको सम्मिलन समय रहेको छ राति 11:15 अनि ग्रहणको मध्य रहने समय राति 11:56 भने ग्रहणको उन्मिलन समय रहेको छ राति 12:38। ग्रहणको अन्तिम मोक्ष समय रहेको छ रात्रिकालीनमा अनि 1:41। अनि सर्वपर्वकाल ग्रहणको जम्मा 3 घण्टा 30 मिनट रहेका छन्। चन्द्रग्रहणहरू लाग्नुभन्दा अगाडि नै 9 घण्टा अगाडि नै ग्रहणको सूतक लाग्दछ। 2082 भाद्र महिनाको 22 गते आइतबार 2025 सेप्टेम्बर 7 तारिकका दिन दिउँसो 1:11 देखि नै ग्रहणको सूतककाल प्रारम्भ हुनेछ। त्यसैले सन्ध्याकालीन आरती पूजाहरू अनि पूर्णिमामा गरिने श्राद्धहरूका कर्महरू दिउँसो 1:11 अगाडि नै गरिसक्नु सर्वोत्तम रहन्छ। अनि देवी देवताका मन्त्र अनि गुरु मन्त्र, गायत्री मन्त्र अनि लक्ष्मी मन्त्रहरू जति पनि मन्त्रहरू रहेका छन् अनि त्यो जाप गर्न भने चन्द्रग्रहण लागेको समयमा जाप गर्नु सर्वोत्तम मानिन्छ। अब लागौँ यस खग्रास चन्द्रग्रहणको फल 12 राशिमा के कस्तो रहेको छ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेहरूका लागि लाभ अनि वृष राशि हुनेहरूका लागि सुखम, मिथुन राशि हुनेहरूका लागि मान, कर्कट राशि हुनेहरूका लागि कष्ट, सिंह राशि हुनेहरूका लागि स्त्री पीडा, कन्या राशि हुनेहरूका लागि सौख्यम अनि तुला राशि हुनेहरूका लागि चिन्ता, वृश्चिक राशि हुनेहरूका लागि व्यथा अनि धनु राशि हुनेहरूका लागि श्री प्राप्ति अनि मकर राशि हुनेहरूका लागि क्षति अनि कुम्भ राशि हुनेहरूका लागि घात अनि मीन राशि हुनेहरूका लागि व्यय। कुनै पनि राशिले करोडपति बनाउने अनि कुनै पनि राशिले अरबपति बनाउने अनि कुनै पनि राशिले अनि नोक्सान बनाउने भन्ने हुँदैन। अनि सामाजिक सञ्जालमा विभिन्न भ्रमहरू फैलाएका हुन्छन्। अनि हावाका पछाडि नदौडिनु र कागका पछाडि नदौडिनु, कागले कान ल भनेर कागका पछाडि नदौडिनु, पहिला आफ्नो कान छोप्नु होला। किनभने ग्रहण भनेको एउटा सामान्य खगोलीय घटना हुन् जुन पृथ्वी भूगोलमा ग्रहणका असरहरू पर्छन्। सूर्यग्रहण लाग्दा सूर्यका रेहरू र चन्द्रग्रहण लाग्दा चन्द्रका किरणहरू धरतीमा अवरोध हुन्छन्। त्यसैले ग्रहण लागेको बेला केही अनि साधना अनि मन्त्र जापहरू गर्नु सर्वोत्तम मानिन्छ। अनि म बोल्दै जाँदा अनि कुनै बाणीमा अशुद्धता भएको भए मलाई क्षमा गरिदिनु होला र कमेन्टमा जानकारी गराइदिनु होला। अनि गल्ती त्रुटिहरू भएको ठाउँमा त्यसलाई सुधार्ने कोसिस गर्नेछु है त। जय श्री राधे, जय श्री कृष्ण, राधेश्याम। हजुरहरूको दिन शुभ मङ्गल रहोस्, मेरो भगवानसँग यही प्रार्थना।